दाउरा। म दाउरा इज्जत ढाक्ने तिम्रो आँगनको बार बनु, तिम्रा बुढा बाआमाको टेक्ने लौरो बनु, धुरी खाँबो बनु र थामु कुल। जहाँ तिमी लेख्नु धुरी खाँबो बनु र थामु कुल, खरीपाटी बनु जहाँ तिमी लेख्नु जीवनका सुमधुर गीतहरू, आँखी झ्याल बनु जहाँ तिमी आड लिनु र हेर्नु दुनियाँ। म दाउरा फ्रेम बनु र सजाउँदै तिमीलाई आफैभित्र तिम्रै मजेरीमा अपलोड गरौँ, जहाँ प्रेमका बरसातहरूले लभ रियाक्ट गर्न सकुन्। एक बलवान थाँक्रो बनु जहाँ तिमी झाँगिनु फलाउनु कुनै हाँगामा अहिलेसम्म फल्न नसकेको फल। म दाउरा झुकिएर पनि बनाउन नखोज्नु बिँड, जहाँ मैले नामको तरबार नाच्नु परोस् र तास्नु परोस् तिम्रो सभ्यता। बनाउन नखोज्नु दराज जहाँ लुकाउनु परोस् रहरहरू र ढुसी लाग्नु परोस्। नघचेट्नु आगोमा बनाउन नखोज्नु समिधा, जुन दिन लम्बाइ मेटिँदै खरानी हुनेछु, धमिलिनेछ तिम्रै आकाश। धन्यवाद।
धेरै धेरै धन्यवाद अमृता। अब कवि स्वरूप पौडेलमा हार्दिक शुभकामना। म कवितामै प्रवेश गर्छु। मेरो कविताको शीर्षक आगो। म जन्मने बित्तिकै प्रसवभन्दा ठुलो पीडा थोपियो रे आमाको देब्रे छातीमा। पूर्णिमाको रातमा जन्मिएकी रे म, जुन जस्तै थिएँ रे, तर त्यति बेला मेरा बाले चारैतिर अँध्यारो मात्रै देखे रे। हाम्रो घरै माथिको डाँडामा देवीको एउटा मन्दिर छ। हाम्रो घरै माथिको डाँडामा देवीको एउटा मन्दिर छ। चरा पनि नबिउजँदै घण्ट बजाउन पुग्छन् पुजारी मेरा काका त्यहाँ। उनले नै राखिदिएका रे मेरो नाम सहनशीला। त्यसैले त मेरी काकी मैले चित्त नबुझाउँदा त्यही नाम दिएर सम्झाएर शान्त बनाउन खोज्छिन्। बिहानी क्याम्पस भर्ना मात्र भएकी मेरी भाउजू, बिहानी क्याम्पस भर्ना मात्र भएकी मेरी भाउजू अधुरो गृह कार्य भएको कापी र बिर्को लगाउन नभ्याएको कलम त्यसै छोडेर सगरको उज्यालो धरतीमा नखस्दै अपुरा चाहना र नमेटिएका रहरका सपना घोलेर पोतारीको पानीसँगै निचोरी दिन्छन् आफूलाई भुइँभरि। हाम्रो पुर्ख्यौली सम्पत्ति रित्तिँदै गए पनि, हाम्रो पुर्ख्यौली सम्पत्ति रित्तिँदै गए पनि धर्म र संस्कृतिका पुराना सबै ठेलीहरू यथावत नै छन् कोठाभरि। अल्जाइमरका रोगी मेरा हजुरबुवा, अल्जाइमरका रोगी मेरा हजुरबुवा सबै बिर्सेर पनि सम्झिरहन्छन् ती ठेलीभित्रका अमिट वाक्यहरू र खोज्छन् गर्न मेरो कन्यादान। अनि हजुरआमाले बेला बेला सिकाउँछिन् मलाई विभेदको संस्कृतिले पोलेको आफ्नै जस्तो घाउ रोप्न, र हजुरआमाले बेला बेला सिकाउँछिन् मलाई विभेदको संस्कृतिले पोलेको आफ्नै जस्तो घाउ रोप्न। गैरी खेत बन्दगी राखेर कानुन पढेपछि, गैरी खेत बन्दगी राखेर कानुन पढेपछि मानव अधिकारको वकालत गर्ने मेरो दाजुलाई मेरै स्वतन्त्रता अपाच्य हुन्छ। मेरो शरीरलाई सिनो नै ठानेर झम्टन खोज्ने सिनो जस्तै गनाउने बाजहरू विरुद्ध प्रहरी चौकीमा मैले दिएको उजुरीलाई, सिनो जस्तै गनाउने बाजहरू विरुद्ध प्रहरी चौकीमा मैले दिएको उजुरीलाई सुटुक्क झिकेर रड्डीको टोकरीमा मिल्काएपछि इज्जत बचाएको ठान्दछन् मेरा आफ्ना साख्यै मामा। मेरै आफ्नाले उज्यालोको बाटो बन्द गरेर अँध्यारोतिर धकेलिरहँदा आजकल मभित्र एउटा आगो जन्मिँदो छ। थाहा छैन त्यो आगोले कसलाई जलाउँछ र त्यो आगोले के के जलाउँछ। थाहा छैन त्यो आगोले कसलाई जलाउँछ र त्यो आगोले के के जलाउँछ। धन्यवाद।
दिवसको शुभकामना। मेरो कविताको शीर्षक छ यस्तो पनि मान्छे हुन्छ। तिम्रा सपना भविष्य हुन्छन्, तिम्रा सपना भविष्य हुन्छन्, मेरा सपना केवल सपना हुन्छन्। तिम्रा सपना भविष्य हुन्छन्, मेरा सपना केवल सपना हुन्छन्। तिमी सगरमाथा पुग्दा आरोही बन्छौ, तिमी सगरमाथा पुग्दा आरोही बन्छौ र म त्यहीँ पुग्दा यात्री ठानिन्छु, र म त्यहीँ पुग्दा यात्री ठानिन्छु।
दिने सावित्री सारथी भइन्। तिमीलाई यात्रामा साथ दिने सावित्री सारथी भइन्। मलाई यात्रामा सघाउने छन्दक कसरी प्रेमी भए। तिमी बस्ने कुर्सी घुम्ने मेच हुन्छ, तिमी बस्ने कुर्सी घुम्ने मेच हुन्छ र त तिमी विद्वान ठानिन्छौ, त्यो तिम्रो लागि ऐतिहासिक हुन्छ। म त्यहीँ पुग्दा नजरको प्यास मेटाउने सुरत सुन्दरी हुन्छु। म त्यहीँ पुग्दा नजरको प्यास मेटाउने सुरत सुन्दरी हुन्छु। तिमीले पिउँछौ टन्न डिम्बका फुलहरू र त म बजारकी पुतली हुन्छु। तिमीले पिउँछौ टन्न डिम्बका फुलहरू र त म बजारकी पुतली हुन्छु। म पटुकीमा धरती लुकाउँछु, म पटुकीमा धरती लुकाउँछु, हुर्काउँछु देब्रे र दाहिने कोखमा सूर्य र चन्द्रमा, हुर्काउँछु देब्रे र दाहिने कोखमा सूर्य र चन्द्रमा। ममताको सबकोमा बेरेकी छु ती कलिला मुनाहरूलाई। त्यही मेरो भक्ति हुन्छ, त्यही मेरो दासता हुन्छ, त्यही मेरो निरीहता हुन्छ। जन्मदै रगतको भाषा लिएर जन्मने तिमी, जन्मदै रगतको भाषा लिएर जन्मने तिमी, तेमुलिनहरू, जल्लादहरू, सैतानहरू, ग्यास चेम्बरका नायकहरू, त्यो तिम्रो भक्ति हुन्छ, त्यो तिम्रो महानता हुन्छ। महाशय, मेरो एउटा जिज्ञासा छ, महाशय, मेरो एउटा जिज्ञासा छ, के त्यस्तो पनि मान्छे हुन्छ? धन्यवाद।
त्यसै म सिधै कवितामा प्रवेश गर्छु। मेरो कविताको शीर्षक छ मान्छे जस्तो लाग्छु र म। ए हजुर, मान्छे जस्तो लाग्छु र म। वस्तुभाव हेर्दा गोठाल्नी भनी हेपिदिन्छन्, डाडु पन्यौमा डुब्दा भान्से बजै भनिदिन्छन्, ए हजुर मान्छे जस्तो लाग्छु र म। पूजापाठमा भुले पण्डितनी भनी ओठ लेप्र्याउँछन्, माइक समाते नेता रहेछ भनी तिनपाते भन्छन्, ए हजुर मान्छे जस्तो लाग्छु र म। सिउँदो भरे पखिनी देख्छन्, जडवतमा रूपान्तरण गर्छन्, केटाकेटी स्याहारे धाई भन्दै बाहिरतिर लखड्छन्, ए हजुर मान्छे जस्तो लाग्छु र म। नारी दिवस मनाउँदै भाषण गर्छन्, पाइलै पछि त्यही नारीको उचितका खन्छन्, अर्काकी नारी अप्सरा देख्छन्, घरकीलाई रणचण्डी मान्छन्, बलियो बाङ्गो बाँका हुनुपर्छ भन्छन्, ए हजुर मान्छे जस्तो लाग्छु र म। नारी एउटै तैपनि दर्जा दिन्छन्, अविवाहित विवाहित एकल भन्छन्, खेमै खेमामा किताकाट गर्छन्, ए हजुर मान्छे जस्तो लाग्छु र म। वर्ग छुट्याएर राजनीति गर्छन्, तिघ्रा र पिडौलाको पगरी भिराउँछन्, कठपुतली बनाएर तृप्ति खोज्छन्, ए हजुर मान्छे जस्तो लाग्छु र म। त्यही नारीको नाममा भरेङ चढ्छन्, दिउँला तिमीहरूलाई भनी आश्वासनमा टार्छन्, चरित्रको भूतले तर्साएर कमजोर पार्छन्, ए हजुर मान्छे जस्तो लाग्छु र म। शयन कक्षमा कोमल गुलाब खोज्छन्, प्रविधिको प्रयोग आफ्नै नियन्त्रणमा राख्छन्, शङ्कै शङ्काको प्रश्नले घेराबन्दीमा पार्छन्, ए हजुर मान्छे जस्तो लाग्छु र म। शक्तिकी खानी भन्दै आराधना गर्छन्, हाम्रै शक्ति खोसेर हामीलाई पछार्छन्, प्रतिशतको मापनमा न्यूनतममा झार्छन्, ए हजुर मान्छे जस्तो लाग्छु र म। प्रश्नै प्रश्नभित्रको अनुत्तरित प्रश्नको ठेली म, प्रश्नै प्रश्नभित्रको अनुत्तरित प्रश्नको ठेली म, त्यही प्रश्नहरूलाई सोचको साँघुरो परिधिबाट हटाउन, तिम्रो समाजमा परिचय बनाउन, न्यूनतम होइन 100% बनेर देखाउन, म नारी शक्ति हुँ नजिस्कन खबरदारी गर्न, अस्तित्वको लडाइँ लडेर तिम्रै अस्तित्व जोगाउन। गार्गी सीता मैत्रेयी जन्मिसकेका छन् ज्ञानी, बिर्सेका मात्रै हौ तिमीले, बिर्सेका मात्रै हौ तिमीले, मनको रुमालमा माया समेट्न सक्छिन् नारी, तिम्रो समाजको परिचयभित्र अटाउन, नारी र पुरुषको सामाजिक परिचय मेटाउन, मान्छे मात्रै जन्मिने समाजको निर्माण गर्न, समानताको बिगुल तिम्रै आँगनबाट फुकेर फेरि जन्मनेछु, फेरि जन्मनेछु, तिमी आकाश अनि म धरतीमा समानान्तर हुन, तिमी आकाश अनि म धरतीमा।
हार्दिक शुभकामना छ। र मेरो कविता होइन, मैले मुक्तक बोकेर आएको छु, म मुक्तक वाचन गर्छु। चुरा पोते र धागो सबै बन्धन झैँ लाग्छ, चुरा पोते र धागो सबै बन्धन झैँ लाग्छ, नारी अधिकारको कुरा गन्थन झैँ लाग्छ। चुरा पोते र धागो सबै बन्धन झैँ लाग्छ, नारी अधिकारको कुरा गन्थन झैँ लाग्छ। परिवर्तन व्यवहारमा हुनुपर्ने हो, भएको छैन। परिवर्तन व्यवहारमा हुनुपर्ने हो, भएको छैन। युग समेटेर गर्नुपर्ने काम मन्थन झैँ लाग्छ। युग समेटेर गर्नुपर्ने काम मन्थन झैँ लाग्छ। दोस्रो मुक्तक। नारी पुरुष बराबर हुन्, पुरुष दिवस थप्नु पर्यो। नारी पुरुष बराबर हुन्, पुरुष दिवस थप्नु पर्यो। पुरुषले हत्या हिंसाबाट नारीलाई बचाउने पाठ जप्नु पर्यो। नारी पुरुष बराबर हुन्, पुरुष दिवस थप्नु पर्यो। पुरुषले हत्या हिंसाबाट बचाउने पाठ जप्नु पर्यो। नारी पुरुष बराबर गर्न हक अधिकार बराबर गर। नारी पुरुष बराबर गर्न हक अधिकार बराबर गर। नारीले अधिकार मागेर होइन, नारीले अधिकार मागेर होइन, खोसेर लिँदै टप्नु पर्यो, खोसेर लिँदै टप्नु पर्यो। तेस्रो मुक्तक। सब्जी बनेर, सब्जी बनेर हरेक स्वादमा मिसिन्छिन् नारी। सब्जी बनेर हरेक स्वादमा मिसिन्छिन् नारी। घुन बनेर गहुँसँगै घट्टमा पिसिन्छिन् नारी। सब्जी बनेर हरेक स्वादमा मिसिन्छिन् नारी। घुन बनेर गहुँसँगै घट्टमा पिसिन्छिन् नारी। जसलाई आफ्नो ठान्यो राम्रो गर्यो उसैबाट, जसलाई आफ्नो ठान्यो राम्रो गर्यो उसैबाट, थिलथिलो पारेर थिचिन्छिन् चिसिन्छिन् नारी। थिलथिलो पारेर थिचिन्छिन् चिसिन्छिन् नारी। चारवटा मुक्तक ल्याएको छु, अब यो चौथो मुक्तक हो। यात्रामै नारीको जीवनको सारा लक्ष्य टुट्न सक्छ।